यो कार्यक्रममा जोडिनुभएका सबैलाई जयमसिह छ। सबैलाई जयमसिह। आज वचन चाहिँ दुई किसिमका बुद्धि, एउटा स्वर्गीय एउटा शरीरको बुद्धिको बारेमा केही छोटो कुरा गर्न चाहन्छु। याकूब 1:5 पदबाट सुरु गरिन्छ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। हालेलुया। नझर्किकन दिनुहुने बुद्धि, मानिसहरूलाई केही कुरा माग्छ भने मानिसहरू झर्को मान्छ, रिसाउँछ, घरिघरि माग्यो भनेर। तर परमेश्वर कहिले रिसाउनुहुन्न, झर्काउनुहुन्न र उहाँले सब किसिमको हामीले मागेको बुद्धि उहाँले दिनुहुन्छ। त्यसैले उहाँ चाहिँ नझर्किकन दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि एउटा स्वर्गीय बुद्धि छ, त्यसमा एउटा चाहिँ आत्मिक, एउटा अनात्मिक। अनि आत्मिक बुद्धि चाहिँ हामी अहिले यही याकूबको 3 अध्यायको तल अलिकति हामी हेर्नेछौँ। सांसारिक बुद्धि, याकूब 3 अध्यायको 14 देखि 16, यो सांसारिक बुद्धि, सांसारिक बुद्धिमा चाहिँ नि यसरी 14 देखि 16 यसरी लेखिएको छ। तर यदि तिमीहरूका हृदय कट्टु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर, सत्यतालाई झुट नबनाओ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाह, स्वार्थपूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। यो चाहिँ सांसारिक बुद्धि शरीरबाट आउँछ। शरीरबाट आउनेलाई चाहिँ सांसारिक बुद्धि भन्छ। र त्यसै गरी स्वर्गबाट आउने बुद्धि त्यहाँभन्दा तल 17 देखि म पढिदिन्छु। यो सांसारिक बुद्धि भनेको बुझिहाल्नुभयो। सांसारिक बुद्धिमा के हुने रहेछ? हृदयमा कट्टु ईर्ष्या, स्वार्थी अभिलाषा हुन्छन्। यिनै कुरामा अभिमान नगर। मैले यस्तो कुरा गर्न सकेँ, मैले मानिसलाई ठकाउन सकेँ, मानिसलाई दुःख दिन सकेँ भनेर घमण्ड अभिमान नगर। सत्यतालाई झुट्टा नबनाऊ। अघि कसैले सत्यलाई झुट बनाउँछन् आफ्नो फाइदाको लागि, तर त्यसो गर्नु हुँदैन। यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि होइन भनेर लेखेको छ। यो बुद्धि चाहिँ हाम्रै संसारबाट आउने बुद्धि हो। यसले चाहिँ हामीलाई के गर्छ? स्वार्थी अभिलाषामा पुर्याउँछ। तर यो त सांसारिक र अनात्मिक शैतानिक हो। अनि त्यसैले हामी यस्ता खालको बुद्धि हामीसँग पुरानो स्वभावहरू यो छ भनेदेखि यसलाई हामी के गर्ने भन्दाखेरि हामी पश्चाताप गर्ने, प्रभु मेरो पुरानो स्वभावहरूबाट छुटकारा पाउन सकौँ, मलाई पुरानो स्वभावबाट हटाएर नयाँ बनाउनुहोस् मलाई भनेर पश्चाताप गर्ने। अनि परमेश्वरसँग खोज्नुपर्छ। हालेलुया। किनकि जहाँ डाह र स्वार्थ अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र किसिमको भ्रष्ट काम हुन्छ। यो चाहिँ सांसारिक बुद्धि हो। यहाँ तल तर बुझ्न जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपालु र असल फलले भरिएको हुन्छ। अनि पक्षपात रहित, कपट रहित हुन्छ। शान्ति कायम राख्नेले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। हालेलुया। अनि यो तब यो बुद्धि चाहिँ कहाँबाट? स्वर्गबाट, आत्मिक क्षेत्रबाट, परमेश्वरबाट आउँछ। यो पहिले शुद्ध हुन्छ, तब यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको हुन्छ। पक्षपात रहित, अनि पक्ष यसले लिँदैन होइन। धेरै धनी मानिस आयो भनेदेखि त्यसलाई अर्कै मान मर्यादा, गरिब आयो भनेदेखि है। अहिले संसारमा धेरै किसिमका छुट्याउने तरिकाहरू छन्। कसैले ठुलो जात र सानो जात भनेर कसैले धनी र गरिब भनेर, कसैले धेरै पढेको र थोरै पढेको, पढ्दै नपढेको र धेरै पढेको, यसै गरी हामीलाई सानो र ठुलो बनाएर छुट्याएर यो चाहिँ एक किसिमको यो चाहिँ संसारिक बुद्धि रहेछ। परमेश्वरबाट आउने बुद्धि यस्तो होइन रहेछ। संसारबाट आउने चाहिँ हाम्रै स्वार्थको निम्ति अनेक किसिमको बाटो बनाएर आफैलाई मात्र फाइदा हुने, अर्कालाई फाइदा नदिने, आफैलाई मात्र कसरी फर्काइ फर्काइ गरेर फाइदा गर्ने आफैलाई मात्र। अनि यो चाहिँ पक्षपातपूर्ण हुँदैन। यो चाहिँ स्वर्गीय बुद्धि चाहिँ पक्षपात रहित हुन्छ, कपट रहित हुन्छ। भित्रपट्टि कपटले बाहिर कठैबाट भनेर बोल्छ र भित्रपट्टि चाहिँ एउटा अर्कै षड्यन्त्र रच्छ। त्यो चाहिँ सांसारिक बुद्धि कपट रच्ने चाहिँ जब भित्र बाहिर एउटै बोल्छ, परमेश्वरको भय मान्छ, त्यो चाहिँ शान्तिप्रिय कायम राख्ने हुन्छ। शान्तिमा छर्छ र तिनीहरूले धार्मिकताको फसल बटुल्छन् है। त्यसरी हामीले देख्दछौँ अनि हामी अरू ठाउँमा पनि देख्छौँ संसारिक र अनात्मिक भनेर। हामी यसरी दुई किसिमका बुद्धि छन्। परमेश्वरसँग सुरुमा चाहिँ के हो, नझर्किकन खोजोस्। अनि यो सबै कुरा चाहिँ परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट हामी भेटाउँछौँ। यो चाहिँ हामी कसैले बनाएका कुरा होइनन्। अनि किनकि परमेश्वरको वचनले भन्छ कुनै किसिमको धनी गरिब, कालो गोरो, सानो जाति ठुलो जाति भनेर यो पनपक्ष गर्ने बुद्धि चाहिँ स्वर्गीय बुद्धि होइन, यो चाहिँ संसारको बुद्धि हो। अनि यहाँ एकजना विद्वान व्यक्तिसँग, शास्त्री व्यक्ति, ऊ चाहिँ जे होस्, उसको नाउँ निकोदेमस, पहिलो के अरे यूहन्नाको सुसमाचार 3 अध्यायको सुरुदेखि नै हामी यहाँ हेर्छौँ। त्यहाँ पनि येशू प्रभुलाई भेट्न भनेर निकोदेमस भन्ने एउटा ठुलो शास्त्री आउँछन्। फरिसी मध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशूका आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा नहुनु भए त तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। हालेलुया। यहाँनिर चाहिँ निकोदेमस भन्ने व्यक्ति प्रभाव भएर इस्राएलका सबैभन्दा पढेका ऊ माननीय त्यतिखेर महासभाका सदस्य पनि थिए। उनी चाहिँ येशू ख्रीष्टलाई भेट्नलाई ऊ राति आउँछन्। अनि येशूले तिनलाई जवाब दिएर भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि त्यो महान गुरु विद्वानलाई चाहिँ येशू प्रभुले भन्नुभयो नयाँ गरी जन्मनु पर्छ भनेर। अनि यहाँ 4 पदमा निकोदेमस भन्दछन्, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? त्यो आफ्ना आमाको कोखमा दोस्रो पल्ट पसेर जन्मन सक्छ र भनेर प्रश्न गर्छन्। अनि उनले चाहिँ यो स्वर्गबाट आउने कुरा त्यति ठुलो विद्वान भएर पनि ऊ बुझ्न सक्दैनन्। हामीले बुझ्नुपर्ने कुरा यो छ, त्यति ठुलो विद्वान, संसारमा धेरै पढेको, महासभाको सदस्य विद्वानको तर्फबाट यति धेरै पढेको व्यक्तिले पनि येशूको कुरा बुझ्न सकेन। अनि यहाँ येशूले जवाफ दिएर भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मिएको शरीर र पवित्र आत्माबाट जन्मिएको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ भनेर येशू प्रभुले कसलाई? निकोदेमुस भन्ने धेरै विद्वानलाई भन्नुहुन्छ, तैपनि उनलाई बुझाउन चाहिँ धेरै गाह्रो परेको छ। निकोदेमुस भन्दछन्, उहाँलाई सोधे यो कसरी हुन सक्छ भनेर अझै प्रश्न गर्दैछन् निकोदेमुस, कसरी हुन सक्छ? देखेकै कुरा उहाँले उदाहरण गर्नु भएर पनि यो कसरी हुन सक्छ, विश्वास मान्दैन। यसरी तिनलाई फेरि जवाफ दिनुभयो, तिमी इस्राएलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। यसरी बुझाउनु भयो। बुझाउँदा बुझाउँदा पनि उनले बुझ्न सकेनन्। 12 पदमा गएर यस्तो प्रभुले भन्नुभयो निकोदेमसलाई, म यो संसारकै पृथ्वीकै कुरा भन्छु र पनि तिमी बुझ्दैनौ। यदि मैले स्वर्गका कुरा गरेँ भने झन् तिमी कसरी बुझाउला? त्यसैले यो समयमा हामी संसारमा पनि यस्तै छौँ, किनभने स्वर्गीय कुरा, बाइबलको कुरा गर्दाखेरि मानिसहरू सुन्छन्, तर बुझाउन अति गाह्रो छ। जसरी भन्दा पनि मानिसहरूलाई बुझाउन गाह्रो छ। त्यसैले हामीले अनि स्वर्गीय बुद्धि, स्वर्गीय ज्ञान माग्नु पर्ने रहेछ। र हामीले यी कुराहरू अहिले मानिसको समाजमा हामी पनि सुसमाचार भनेर सुनाउँछौँ, तर उनीहरूलाई बुझाउन र बुझ्नको लागि गाह्रो छ। त्यसैले हामी प्रार्थना गर्नुपर्छ। हामी प्रार्थनामा राखौँ। यस्तै खालको कुराहरू, उदाहरणहरू बुझ्न मानिसहरूले सक्दैन। कतिपटक हामीले बुझाउन प्रयत्न गर्नुपर्छ। बुझ्नको लागि त्यो हृदय खोल्न सकेको होस्, पश्चाताप गरेर परमेश्वरको राज्यमा आउन सकुन् र यो स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धिलाई खोज्ने मन आओस् भनेर हामी प्रार्थनामा राखौँ। हुन्छ, हामी अहिले अब अन्तिम अन्तिम जस्तो गर्दैछौँ। अनि यो दुई किसिमको बुद्धि हुने रहेछ, एउटा स्वर्गीय, एउटा संसारको अथवा शरीरको। अनि शरीरकोले शरीरकै कुराहरू देख्ने कुरा मात्र, आँखाले देख्ने मात्र खोज्दछ, तर आत्माले परमेश्वरको कुराहरू खोज्दछ। देखिने कुरा चाहिँ छोटो समयको लागि हुन्छ, अदृश्य कुरा नदेखिने जो छ त्यो चाहिँ लामो समयको लागि हुन्छ भनेर दोस्रो कोरिन्थी 4:18 पनि यसै गरी लेखिएको छ। यो चाहिँ त्यस्तो कुरा खोज जो देखिन्छन् त्यो चाहिँ चाँडै सकिन्छ, यो चाहिँ रहिरहँदैन। जब स्वर्गीय कुरा छ त्यो चाहिँ अनन्तसम्म रहिरहन्छ। ती कुराहरू बिलाएर गए पनि त्यो कुरा रहिरहन्छ, त्यो कुरा कहिल्यै कसैले भत्काउन सक्दैन। त्यसैले हामी प्रार्थना गरौँ। हालेलुया।
आमेन, आमेन।